नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 1 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 14 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा प्रतिपदा तिथि बिहान 6:59 सम्म, त्यसपछि द्वितीय स्वाति नक्षत्र बेलुका 10:52 सम्म, वज्रयोग अहोरात्र रहनेछ। कौलवकरण बिहान 6:59 सम्म, त्यसपछि तैतिलकरण बेलुका 8:01 सम्म रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा छत्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:43 हुनेछ। सूर्यास्त साँझ 6:28 हुनेछ। व्रतचाड पर्वहरूमा विशेष आज नववर्ष आरम्भ, पास्नी विवाह मुहूर्त दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 7:15 देखि बिहान 8:51 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट बिहान 10:27 देखि दिउँसो 12:03 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 5:40 देखि बिहान 7:51 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:51 देखि बिहान 10:27 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 3:15 देखि दिउँसो 4:51 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौं राशिफलतर्फ।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईका लागि 2082 साल राहुको अनुकूल प्रभावले गर्दाखेरि उन्नति प्रगति हुन सक्ने वर्ष देखिएको छ भने पछिल्लो वर्षको तुलनामा यो वर्ष त्यति राम्रो चाहिँ देखिएको छैन। अब जाउँ दैनिकी जीवनतर्फ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि राम्रो छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन रहनेछ भने रमाइला रमाइला ठाउँहरूको भ्रमण गर्ने अवसर जुट्न सक्ने दिन हो। आज तपाईका लागि विशेष साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। व्यापार व्यवसाय आदिको क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सकिनेछ भने भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा मन रमाउन सक्ने देखिन्छ।
प्रेम र दाम्पत्य सम्बन्धलाई तपाईले कसिलो बनाउँदै बढ्न सक्नुहुनेछ। आजको दिन मनोरञ्जनपूर्ण र उत्साहवर्धक देखिएको छ भने विद्यार्थीवर्गहरूका लागि समय मध्यम रहनेछ। आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरिक भएर बढ्न सकिने र मिठो मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ। व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्न सक्ने र पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँका लागि 2082 साल विशेष शनि र राहुको शुभ प्रभावले गर्दाखेरि उन्नति प्रगति गर्दै बढ्न सक्ने विशेष फलदायी वर्ष देखिएको छ। अब जाउँ दैनिकी जीवनतर्फ। चन्द्रगोचरीय प्रभाव तपाईँका लागि राम्रो नै देखिन्छ। यात्राका कार्यहरू अगाडि बढ्न सक्ने दिन हो भने तपाईँबाट केही पुरुषार्थी कामहरू पनि बन्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो भने केही यात्रा पनि हुन सक्ने दिन देखिएको छ भने आज प्रशंसनीय काम गर्ने अवसर पनि जुट्न सक्ने दिन देखिएको छ। भौतिक सुख सुविधा लिएर बढ्न सक्ने केही सुखद समाचारहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विशेष व्यापार व्यवसायको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर पनि जुट्नेछ। परिवारजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सकिने दिन रहनेछ। रोकिएको धनवस्तु केही प्राप्त गर्न सक्ने दिन देखिएको छ भने प्रेमीको साथ सहयोगले कठिनाई पनि बिर्सन सक्ने दिन रहनेछ। आजको दिन समग्र पक्ष तपाईँका लागि राम्रो। पढाइको क्षेत्र मध्यम गतिमा अगाडि बढ्न सक्ने देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यसोभए तपाईँका लागि 2082 साल सामान्य फलदायी वर्ष देखिएको छ। अब जाउँ दैनिकी जीवनतर्फ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन तपाईँका लागि सकारात्मक देखिएको छ। साथीभाइसँग दिन बिताउन सक्ने देखिन्छ भने मनोरञ्जन आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने, कहीँ कतै रमाइलो ठाउँहरूको भ्रमण हुन सक्ने देखिन्छ भने आज मिठो मिष्टान्न भोजन आदिको योग पनि देखिएको छ। सन्तानको आवश्यकता र भावनालाई बुझेर बढ्न सक्ने, परिवारको मनोभावनालाई बुझेर बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जमघट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन देखिएको छ भने नयाँ वर्षका लागि तपाईँले नयाँ योजनाका साथ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफूभित्र रहेका नकारात्मक कुनै पनि बानीहरूलाई त्यागेर बढ्न सक्ने दिन पनि देखिएको छ। कुनै अठोटका साथ तपाईँ बढ्न सक्ने दिन हो भने बन्द व्यापार व्यवसाय आदिको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ भने आजको दिन विशेष तपाईँको प्रेमिल जीवनमा प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन पनि रहेको छ। स्वस्थ शरीर रहन सक्ने दिन हो। समग्र दिन तपाईँका लागि सकारात्मक नै छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँको 2082 साल राम्रो बितोस्। अब ग्रह गोचरीय पक्ष हेर्दै गर्दा कर्कट राशिका लागि 2082 साल चाहिँ सामान्य फलदायी वर्ष देखिएको छ। अब दैनिकी जीवन के कस्तो रहनेछ चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन तपाईँका लागि मध्यम देखिएको छ। केही पुराना घटनाहरूले मनलाई थोरै बिथोल्न सक्छ कि भन्ने दिन हो, तर नयाँ वर्षको दिन हो। तपाईँले नकारात्मक कुराहरूलाई त्यागेर नयाँ वर्ष कसरी राम्रो बनाउने, नयाँ दिन कसरी राम्रो बनाउने त्यो योजनाका साथ अगाडि बढ्दा राम्रो हुनेछ। कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। केही तनावहरू त आइपर्न सक्ने दिन देखिएको छ, तर आफ्नो परिवारको भावनालाई बुझेर बढ्ने, परिवारसँग निकटपन बढाउने, सन्तान आफ्नो प्रेम दाम्पत्य सम्बन्धमा रमाउने कोसिस गर्दा नै राम्रो हुनेछ। कहीँ कतै रमाइलो क्षेत्रमा, रमाइलो ठाउँहरूमा भ्रमण गर्ने योजना बनाउँदा पनि राम्रो हुनेछ भने आज साथीभाइसँग प्रतिकूल व्यवहार देखाउनुभन्दा पनि उनीहरूसँग नजिक भएर अगाडि बढ्दा राम्रो हुनेछ। भोलिका दिनहरूलाई कसरी राम्रो बनाउने त्यो योजनामा बढ्नुहोला।
तपाईको पढाइको क्षेत्र मध्यम रहनेछ भने आजको दिन तपाईका लागि मध्यम देखिएको छ। विशेष राम्रो बनाउने कोसिस गर्नु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि सर्वप्रथम 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईका लागि 2082 साल मध्यम फलदायी वर्ष देखिएको छ। विशेष अब आजको दिन हेर्दै गर्दा चन्द्रगोचरीय प्रभाव तपाईका लागि सकारात्मक छ। रोकिएका कामहरू कुनै बन्न सक्ने दिन रहेको छ भने जिम्मेवारी बढे तापनि जिम्मेवारीहरूलाई पन्छाउँदै आफ्नो साथी आफ्नो परिवारसँग नजिकिएर दुःख सुख साटेर बढ्न सक्ने दिन रहेको छ भने आज गरेको कर्म अनुसार कर्मको मूल्याङ्कन हुन सक्ने र केही लाभ पनि प्राप्त गर्न सक्ने दिन हो। बोली र व्यवहारले अरूलाई प्रभावित बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्य जिम्मेवारीहरूलाई पन्छाउँदै कुनै रमाइलो स्थानहरूको भ्रमण गर्ने योजना बनाउँदाखेरि राम्रो हुनेछ र नयाँ वर्षलाई राम्रो बनाउनका लागि कुनै अठोट कुनै सङ्कल्पका साथ बढ्नुहोला। आफ्ना नकारात्मक प्रवृत्ति बानीहरूलाई त्यागेर सकारात्मक प्रभाव बढाउने कोसिस गर्दा राम्रो हुनेछ। सहयोगी जनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। धर्म कर्मतिर पनि मन जानेछ भने आजको दिन पारिवारिक साथ सहयोग सबैबाट राम्रै प्राप्त हुन सक्ने दिनलाई तपाईँले सकारात्मक रूपमा सुरुवात गरेर बढ्न सकिने देखिन्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो रङ रहेको छ। शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 सालमा विशेष सुख समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र ग्रह गोचरको प्रभाव पनि 82 सालमा तपाईँका लागि अत्यन्त फलदायी रहेको छ। उन्नति प्रगतिको वर्ष देखिएको छ। तपाईँका लागि यही कामना छ। अब तपाईँका लागि आजको दिन के कस्तो रहनेछ त? आजको दिन पनि तपाईँले सकारात्मक रूपमा सुरुवात गर्न सक्नुहुनेछ। आम्दानीका स्रोतहरू फेला पर्न सक्नेछन् भने आज सबैबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सकिनेछ। भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने दिन हो। आज भ्रमण गर्ने अवसर पनि जुट्न सक्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। साथीभाइसँग रमाइलो क्षेत्रमा सहभागिता पनि जनाउन सकिनेछ र आफूभित्र रहेका नकारात्मक कुराहरूलाई त्यागेर नयाँ अठोट नयाँ सङ्कल्पका साथ दिनको सुरुवात गरेर नयाँ वर्षको सुरुवात गरेर बढ्न सक्नुहुनेछ भने गरेका कामहरूको लेखाजोखा पनि हुन सक्ने दिन हो। चन्द्रमाले आज पनि दोस्रो भावमा नै गोचर गर्दैछ भने यसले मिठो मिष्टान्न भोजन ग्रहणको योग पनि जुराइरहेको दिन देखिएको छ। आफन्त परिवारजनबीच भएका क्लेशहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ भने अध्ययन अध्यापनमा अझ राम्रा योजनाहरू बन्न सक्नेछन्। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
सर्वप्रथम तुला राशि हुने महानुभावहरूका लागि 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र तपाईँका लागि 82 सालको ग्रह गोचर पक्ष पनि राम्रो नै रहेको छ। शुभ फलदायी वर्ष देखिएको छ। अब तपाईँका लागि दैनिकी जीवन आजको के कस्तो रहनेछ त? चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज तपाईँबाट राम्रा कामहरू बन्न सक्ने दिन देखिएको छ। परिवारको मनोभावनालाई बुझेर अगाडि बढ्न सक्ने आकर्षक उपहार आदान प्रदान प्राप्तिको योग पनि रहेको छ भने आज मिठो मिष्टान्न भोजन ग्रहणको योग पनि जुरेको दिन हो। रमाइलो क्षेत्रहरूमा ठाउँहरूमा भ्रमण गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय छ भने साथीभाइसँग रमाइलो क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ। नयाँ वर्षको दिन हो, त्यसैले नयाँ योजना नयाँ सङ्कल्पका साथ बढ्न सक्नुहुनेछ भने तपाईभित्र कुनै नकारात्मक बानीहरू छन् भने ती कुराहरूलाई त्यागेर बढ्छु भन्ने सङ्कल्पका साथ अगाडि बढ्नुहोला। व्यापार व्यवसाय आदिको क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने बिछोडिएका साथीभाइ परिवारजनसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन देखिएको छ। व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन हो भने रचनात्मक कार्यहरू पनि हुन सक्नेछन्। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि सर्वप्रथम 2082 सालको सुख समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 2082 साल तपाईँका लागि सामान्य फलदायी देखिएको छ। अब तपाईँका लागि आजको दिन चाहिँ के कस्तो रहनेछ त? आज खर्च लागे तापनि केही यात्रामा निस्कन सक्ने दिन देखिएको छ। आज खर्च बढ्न सक्ने दिन हो र पनि टाढाका साथीभाइहरूसँग पनि केही कुराकानी भलाकुसारी हुन सक्ने दिन देखिएको छ भने आज विशेष आर्थिक अभावले सताउन सक्छ कि भन्ने दिन हो। सबै कुरालाई बिर्सिएर आज नयाँ वर्षको सुरुवातको दिन हो। त्यसैले आफूभित्र रहेका नकारात्मक कुराहरूलाई त्यागेर नयाँ सङ्कल्प, नयाँ योजना, नयाँ अठोटका साथ जीवनमा केही बन्छु भनेर अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। साथीभाइसँग केही गलत सङ्गत पनि हुन सक्छ, तर गलत सङ्गतबाट टाढा रहेर आज राम्रा व्यक्तिहरूको सङ्गत गरेर आफ्नो जीवनलाई नै परिवर्तन गर्ने योजनामा अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। परिवारको मनोभावना समस्यालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। धेरै कामको पछि लाग्ने भन्दा पनि आज नयाँ वर्षको सुरुवातको दिन विशेष नयाँ जिम्मेवारी, नयाँ योजनाका साथ बढ्नु, सबैसँग राम्रो व्यवहारमा प्रस्तुत हुनु राम्रो हुनेछ भने आजको दिन विशेष शिक्षा क्षेत्र मध्यम देखिएको छ भने तपाईँका लागि समग्र दिन मध्यम। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
सर्वप्रथम धनुराशि हुने महानुभावहरूका लागि नव वर्ष 2082 सालको सुख समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ग्रह गोचर पक्ष विशेष वर्षका लागि मध्यम फलदायी वर्ष रहेको छ भने अब आजको दिन चाहिँ चन्द्रगोचरीय प्रभाव तपाईँका लागि के कस्तो रहनेछ? अनुभवी व्यक्ति साथीभाइबाट साथ, सहयोग, समर्थन प्राप्त गर्न सक्ने दिन रहनेछ। गरेको लगानीको पक्षबाट विशेष फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट अपार सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। नियमित दैनिकी काम कार्यको क्षेत्रबाट राम्रै फाइदा उठाउँदै बढ्न सक्ने दिन हो। नयाँ वर्षका लागि नयाँ योजना, नयाँ सङ्कल्प, नयाँ अठोटका साथ बढ्न सक्नुहुनेछ भने आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै सकारात्मकपनका साथ तपाईँ बढ्न सक्नुहुनेछ। धेरै काम व्यापारभन्दा पनि आफ्नो परिवारजन, आफ्नो प्रेम दाम्पत्य सबैका लागि समय छुट्याएर बढ्नु आजको दिन राम्रो हुनेछ भने सामाजिक जीवन पनि सकारात्मक रहनेछ। मिठो मिष्ठान्न भोजन आदिको योग रहेको दिन पनि हो भने अध्यापन क्षेत्र तपाईँका लागि सकारात्मक नै देखिएको छ। आजको दिन विशेष प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि समय निकालेर बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि सर्वप्रथम नववर्ष 2082 सालको सुख समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब 2082 साल तपाईँका लागि मध्यम समय देखिन्छ भने तपाईँका लागि यो आजको दिन चाहिँ के कस्तो रहनेछ त? तपाईँले गरेको काम कार्यको उच्च मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। कार्य व्यावसायिक क्षेत्रमा लगनशीलतापनका साथ बढ्न सक्नुहुनेछ भने आज कार्यक्षेत्र व्यावसायिक पक्षलाई अझ सबल बनाउँदै बढ्न पनि सक्ने दिन रहेको छ। आज काम कार्यभन्दा पनि विशेष साथीभाइ आफ्नो परिवारजनसँग सुख दुःख साटेर बढ्न सक्ने र तपाईँ भित्र रहेका कमी कमजोरीहरूलाई बानी व्यवहारलाई परिवर्तन गर्दै नयाँ सङ्कल्प, नयाँ अठोट, नयाँ योजनाका साथ बढ्न सक्ने दिन पनि देखिएको छ। प्रतीक्षित नतिजा पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आवश्यक उपभोग्य वस्तु जोड्न सक्नेछ भने मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्दाखेरि सबैलाई खुसी प्रदान गर्दै आफू पनि रमाउँदै बढ्न सक्ने दिन रहेको छ। सुखद यात्रा आदिको योग पनि रहेको दिन हो भने आज प्रेम र दाम्पत्य सम्बन्धका लागि तपाईँले समय छुटाउनु अति अनिवार्य देखिन्छ भने समग्र पक्ष तपाईँका लागि सकारात्मक नै छ। सकारात्मक सोचका साथ बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
Aquarius कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि नव वर्ष 2082 सालको सुख समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँका लागि नव वर्ष 2082 साल शुभ फलदायी नै मान्न सकिन्छ भने अब आजको दिन चाहिँ के कस्तो रहनेछ त? आजको दिन तपाईँका लागि सकारात्मक नै छ। अरूको उपकार गर्दै आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। बौद्धिक अभिव्यक्तिको प्रभाव पनि बढ्न सक्ने दिन हो। धार्मिक कार्यहरूबाट दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने वर्षभरि तपाईँका लागि अझ राम्रो प्रभाव पार्नेछ। आजको दिन विशेष घरमा साथीभाइहरूसँगको विशेष मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्ने दिन देखिएको छ वा रमाइलो क्षेत्रमा पनि तपाईँ सहभागिता जनाउन सक्ने दिन हो। जीवनप्रति सचेत रहनुहुनेछ र नयाँ वर्षलाई राम्रो बनाउनका लागि नयाँ योजना, नयाँ सङ्कल्प, नयाँ अठोटका साथ बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्ने विशेष अठोटका साथ बढ्न सकिने दिन देखिएको छ भने आज मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको दिन देखिएको छ। व्यावसायिक क्षेत्रबाट पनि अपेक्षित फाइदा उठाउँदै बढ्न सक्ने दिन हो। घर परिवारबीच उत्सवपूर्ण वातावरण तपाईँले सिर्जना गर्दै बढ्न सक्ने दिन रहेको छ र प्रेम र वैवाहिक जीवनमा सुख शान्ति महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँका लागि 2082 साल मध्यम फलदायी देखिएको छ भने अब आजको दिन चाहिँ के कस्तो रहनेछ त? आजको दिन तपाईँका लागि चन्द्रगोचरीय प्रभाव त्यति राम्रो त छैन, तर राम्रो छैन भनेर निराशापूर्ण रूपमा वर्षको सुरुवात गर्नुभन्दा पनि तपाईँले सकारात्मक हौसलाका साथ बढ्नुहोला। आजको दिन धार्मिक कार्य आदिबाट दिनको सुरुवात गर्नुहुन्छ भने वर्षभरि राम्रो बनाउन सकिनेछ भने आज काम कार्यमा धेरै चिन्ता लिनुभन्दा पनि आफ्नो खुसी, परिवारको खुसी, सन्तानको खुसी र दाम्पत्य सम्बन्धको खुसीका लागि समय निकालेर बढ्नु आवश्यक देखिएको छ। साथीभाइ परिवारसँग कतै रमाइलो क्षेत्रमा सहभागिता पनि जनाउन सक्ने दिन देखिएको छ भने थोरै खर्च बढिदिन सक्ने दिन हो, तर खर्च बढ्यो भनेर निराशा पनि नहुनुहोला। आज सकारात्मक सुरुवात गरेर अगाडि बढ्न सक्दा नै राम्रो हुनेछ भने मन स्थिर गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विशेष कहीँ कतै व्यावसायिक क्षेत्रमा ठुला ठुला कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ थोरै सतर्कता अपनाउनु राम्रो देखिएको छ भने अनावश्यक प्रेम मामिलाका कुराबाट चाहिँ तपाईँ टाढा रहनुहोला। व्यक्तिगत स्वास्थ्यमा थोरै ख्याल गरेर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।